हाम्रो गाउँको खाने पानी टङ्की। अनि आज यहाँ आइसकेको छु यहाँको टुर दिन तपाईँहरूलाई। यहाँ भित्रबाट हेर्नु गाइज, कति खतरनाक लाग्दैछ यार, लाग्दैछ के छ के छ। वाउ, 360 एङ्गल। गाइज, यिनीहरूलाई हेर्न सक्नुहुन्छ, एउटा घर ढलाइ हुँदैछ अनि यिनीहरूले यहाँ काम गर्दैछ। So hello everyone guys, good morning, welcome to 365 day vlog च्यालेन्जको vlog number 9 मा। सो गाइज, अहिले चाहिँ बिहानको टाइम 6 बजेर 12 मिनट भइसक्यो। अनि आज बिहान बिहान यो हेर्न सक्नु गाइज, मेरो मम्मीले कति धेरै चाहिँ गहुँ चाहिँ धुनुभयो। 1 2 3वटा भाँडामा चाहिँ यति धुनुभयो यो पिठो बनाउनको लागि। अनि यसबाट फोहोर यहाँ हेर्न सक्नु गाइज, कति फोहोर निस्कियोबाट, यो सबै फोहोर हो। अनि यो पाइप, यो आँगनको पानी आउँछ बाटी वर्षा महिनामा, त्यो योबाट पानी जान्छ। अहिले जाम नै परिसकेको थियो के, जाम परिसकेको छ। अनि अब उसलाई जाम छुटाउनु पर्छ, अब कसरी छुट्छ त्यो त थाहा छैन। अनि यो हेर्न सक्नुहुन्छ, अब यो अहिले धोइसक्नु भएको छ मम्मीले। अनि अब यो घाम उदाएपछि घाममा सुकाउँछ, अनि सुकाएपछि त्यो तब मिलमा गएर त्यसको पिठो बनाउँछ। कडा घाम भयो भने एकै दिनमा सुकिहाल्छ, नत्र 2 दिन पनि लाग्छ क्या यो सुक्नलाई यो गहुँ। गाइज, यो हेर्न सक्नुहुन्छ, यो डम्बल मेरो भाइले चाहिँ हातले नै बनाएको छ, आफ्नो हातले। यो 10 केजीसम्म होला गाइज, बढी नै होला जस्तो छ के। ओइ, एक हातले उचाल्न पनि गाह्रो हुन्छ यार, यसको युज कहिले हुँदैन क्या, यतिकै बनाएर राखिदिएको छ, कहिले यसको युज हुँदैन, यतिकै मर्निङ वाक गइहाल्छु। अनि यो त घरमा हुन्छ, कोही युज गर्दैन यसलाई। गाइज, अहिले छोटुको छतमा आएको छु यो देवराज भाइलाई उठाउन। ओइ देवराज रे, ओइ उठ उठ, बिहान भइसक्यो, उठ छिटो छिटो। तिमीले बन्दुक लिएर आयो, गोली हान्दियो त्यसलाई। छिटो उठ भन, छिटो उठ उठ, ए उठ, कति सुत्छ, उठ उठ। बिहान 7 बज्न लाग्यो अनि अहिलेसम्म सुतेको, उठ उठ। गाइज, उसलाई हेर्न सक्नुहुन्छ, अहिले चाहिँ 7 बजिसक्यो अनि अहिलेसम्म सुतेको हो छतमा। अनि घाम टक्क हेर्न सक्नुहुन्छ, यत्रो घाम उदाइसक्यो अनि अहिलेसम्म यो भाइले सुतेको हो। ओइ गुड मर्निङ भन तिमी, अहिले तिम्रो लागि गुड मर्निङ भएको छ अहिले।
Good morning.
Ananya गोली हान्थ्यौ उसलाई, उसलाई हानिदेऊ। यता भन, hi guys, hello, subscribe गरिदिनु। गाइज, यो मेरो मोटरको प्रब्लम हेर्न सक्नुहुन्छ। उता यता न पहिले यहाँ स्विच दिन्छु तब नचाहनु नि। यहाँ चाहिँ स्विच थिच्दैछु, अब उता हेर्नु छोड्न, अब उता चाहिँ त्यो पङ्खा नचायो, त्यसपछि अब पानी आउँछ क्या यहाँ, एकछिनमा आउँछ क्या, एकैचोटि आउँदैन। गाइज, अब यो हेर्न सक्नुहुन्छ, यहीमा चाहिँ अब घाम उदाइसक्यो। अनि अब गहुँ चाहिँ योमा राखिदियो। साडीको चाहिँ 3वटा साडीलाई चाहिँ जोडेर यस्तो यति ठुलो बनाएको गाइज देख्न सक्नुहुन्छ। उता मम्मीले चाहिँ खाना पकाउँनुहुन्छ चुलोमाथि।
नाम केकर नाम लिख, एकर नाम लेतै।
लु न पक्नु न। गाइज, अब यो एउटा बाँकी रह्यो, सबैलाई त्यो गर्छ क्या।
ला ला हल्का गहुँ निकाल्ছি त काल्हि खबर धर्न छिपाने।
रुको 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 रुको। आयो यार, ल न छाप पऱ्यो कि औँला। घाम हेर्न सक्नुहुन्छ गाइज, कति घाम उदाइसक्यो। गाइज, यिनीहरूलाई हेर्न सक्नुहुन्छ, एउटा घर ढलाइ हुँदैछ अनि यिनीहरूले यहाँ काम गर्दैछ।
के थाहा फ्युचरमा यिनीहरूले पनि प्रधानमन्त्री बनिहाल्यो भने उसको लागि, यिनीहरूको लागि यादको लागि बनाइदिन्छु यो भिडियो। अनि तपाईँहरू यो हेर्न सक्नुहुन्छ। अनि यो मनु भाइलाई पनि लिँदैछु। ल, उहाँ चाहिँ ठेकदार हुनुहुन्छ। यहाँ हेराइदिनु हौ।
केपी ओली।
हाई हाई भनिदिनु, हाई।
केपी ओली सरकार।
सो गाइज, यो हेर्न सक्नुहुन्छ हाम्रो गाउँको खाने पानी टङ्की। अनि आज यहाँ आइसकेको छु यहाँको टुर दिन तपाईँहरूलाई। यहाँ के छ कस्तो छ त्यो सबै देखाउने छु। अनि यहाँ त ब्लक भइसकेको छ हौ, कुन बाटो जाने? यो चढेर है। अब त जसरी त जानु नि पर्यो। ल गाइज, म आइसक्यो। अनि विवेक पनि आउँदैछ। म अनि विवेक दुईजना यहाँ आएको छु। अनि यो चाहिँ अहिले के बन्दैछ यहाँ त, यो के भन्छ जोडी लाइन तानेको। अनि यो हो अपरेटर रुम गाइज। होइन यो होइन, यो हो अपरेटर रुम, योमा होला, किनभने योमा तालचा लागेको छ, योमा केही छैन क्या, त्यही भएर। अनि यहाँ हेर्न सक्नुहुन्छ कति ठुलो रहेछ यार। यो बनेको चाहिँ कति दिन भइसक्यो विवेक? कति दिन भइसक्यो होला यो बनेको? 2 साल लगभग त भइसक्यो होला। 2 साल जति भइसक्यो होला गाइज, बढी नै भइसक्यो होला, तर एक्ज्याक्ट थाहा छैन कहिले बनेको। त्यो यो धेरै दिनबाट अनि अहिलेदेखि यो सञ्चालनमा आएको छैन के। यो यहाँ देख्न सक्नुहुन्छ कस्तो छ। ओइ कति यार भित्रबाट हेर्नु गाइज, कति खतरनाक लाग्दैछ यार, लाग्दैछ के छ के छ। वाउ, 360 एङ्गल। गाइज, यो खानेपानी टङ्की छ नि, यो उता हेर्न सक्नुहुन्छ, यो माथिमा यो चाहिँ सिँढी छ लागेको थियो क्या पहिला। अनि एकचोटि बारिस अति वर्षा भएको थियो, अनि यही पुरै टङ्की चाहिँ भरिसकेको थियो क्या। अनि मेरो भाइहरू अनि गाउँको अझै दुई चारवटा केटाहरू मिलेर यो भित्रमा चाहिँ स्विमिङ गर्दै थियो क्या। अनि यहाँ पखेर हेरेपछि त्यो मेरो भाइहरूलाई चाहिँ अनि त्यो जति केटा थियो नि सबैलाई चाहिँ यो थानामा लगेको थियो क्या पक्रेर सबैजनालाई। होइन तिमी पनि थियो? होइन तिमी थिएन, श्याम थियो अनि अर्को केटाहरू। गाइज, यहाँ योमा मान्छे हुन्छ जस्तो छ। यो किचन रुम बनाएको छ। अनि यो एउटा रुम, यो हेर्न सक्नुहुन्छ यस्तो छ। यो एउटा रुम अनि अर्को रुम, दुईवटा रुम छ। यो यहाँ के छ? यो त माथि जाने सिँढी हो। अनि यो बाथरुम टोयलेट हो गाइज। दुईवटा रुम अनि एउटा किचन। यार कस्तो लाग्यो यो घर बनाएको? को बस्छ योमा?
कर्मचारीहरूले।
कर्मचारी यार, खाने पानी चलाउनलाई कर्मचारी चाहिन्छ। यो खोइ किन बनाएको यत्रो ठुलो। अनि यो त अपरेटिङ रुम चाहिँ यो हो गाइज, यहाँ हेर्न सक्नुहुन्छ यो वाला हो। अनि खानेपानी टङ्की। सो फाइनली गाइज, अब त्यो त यताको खानेपानी टङ्की हेराइ नै सकेँ तपाईँहरूलाई। अनि अब जाँदैछु घर जाँदैछु। यहाँ अहिले म अनि विवेक दुईजना मात्रै थियो, कोही छैन यहाँ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो मन्दिर हो हाम्रो गाउँको। यो कति तर यसको मेन्टेनेन्स राम्रो छैन क्या गाइज, मलाई लागेन त्यति राम्रो। अनि यो अर्को नयाँ चाहिँ बन्दैछ यो मन्दिर। सो गाइज, आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? सो if राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।